आइडियाको तर्फबाट आज म चाहिँ हजुरहरूलाई इस्कुसको चाहिँ यस्तो मिठो टेस्टी पकौडा चाहिँ बनाएर देखाउन गइरहेको छु। भिन्दै स्वादमा पाउनुहुनेछ तपाईँहरूले चाहिँ इस्कुसको पकौडा। त्यसको लागि मैले चाहिँ इस्कुस एउटा तासेर लिइसकेको छु। अनि यहाँ चाहिँ धनियाँ, खुर्सानी, प्याज, अदुवा, लसुन र यहाँ एक कप जति बेसन पनि रेडी गरिसकेको छु। त्यसमा बन्दा पनि अलिकति कोरेर मिसाउँदैछु। यो बन्दा पनि यहीँ छ। मैले यो चाहिँ सबै रेडी गरेर राखिसकेको छु। अब त्यसपछि म यसको लागि रेडी गर्दैछु। सर्वप्रथम म यो इस्कुसलाई चाहिँ कोरेर देखाउँदैछु, कोरेर रेडी गर्दैछु। इस्कुस चाहिँ मैले घोटिसकेको छु। त्यस पछाडि म इस्कुसलाई चाहिँ बोलमा लगाउँदैछु। त्यसपछि म यहाँ बन्दा घोट्दैछु थोरै, अलिकति बन्दा पनि मिसाउँछु थोरै। बन्दाले चाहिँ पकौडा स्वाद अझै टेस्टी बनाउँछ। मैले थोरै लगाएँ बन्दा चाहिँ। बन्दा र इस्कुसको यसको म हल्का पानी निचर्दैछु। यसको पानी चाहिँ हल्का निचरेर, धेरै पानी भएको हुनाले मैले यसको पानी हल्का निचरिदिइसकेको छु। अब मैले यसमा अदुवाको टुक्रालाई पनि यसैमा घोटिदिएको छु। पिसेर भन्दा अदुवाको टुक्रा चाहिँ घोटेर राम्रो हुन्छ। लसुनको चाहिँ म पिसेर पेस्ट बनाउँदैछु। अदुवा पनि मैले कोरिसकेको छु। अब म यो धनियाँ, लसुन र प्याजका पत्ताहरूलाई पनि काटेर यहाँ लगाउँदैछु। पकौडालाई धनियाँ र लसुन प्याजको पत्ताको स्वादले अझै मिठो बनाउँछ। अब मैले यो खुर्सानीलाई चाहिँ काट्न गइरहेको छु। पिरो चाहिँ हजुरहरूले आवश्यकता अनुसार लगाउन सक्नुहुन्छ। मैले चाहिँ ठिक्क आफूलाई कति पिरो आवश्यकता हुन्छ त्यही अनुसार लगाएँ। अब मैले यहाँ खुर्सानी, बन्दा, इस्कुस, धनियाँ सबै काटेर चाहिँ मिक्स गरिसकेको छु कोरेर। यहाँ मैले लसुनको पेस्ट पनि लगाएँ। त्यसपछि प्याज लगाइसकेको छु। अब त्यसमा बेसन अलिअलि थोरै लगाउँदै मिच्दै, पानी चाहिँ यसमा नलगाउँदा पनि हुन्छ, किनभने इस्कुसको पानी आफै निस्किन्छ। मजाले मिक्स गर्ने, थोरै थोरै लगाउँदै मिक्स गर्दै गर्ने। अब त्यस पछाडि नुन चाहिँ हजुरहरूले आवश्यकता अनुसार लगाउनु होला। जिरा पाउडर, धनियाँ पाउडर, त्यसपछि ज्वानो पाउडर, ज्वानो पनि मैले थोरै राखेँ। त्यसपछि मजाले मिक्स गर्ने। थोरै हल्दी पनि राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ। मैले थोरै राखेको, अलिअलि कलर आउँछ। एकदम हेल्दी पकौडा भेजिटेबलहरूको चाहिँ। ल, यो मिक्स चाहिँ मैले रेडी गरिसकेको छु। अब यसलाई पकाउनको लागि यसलाई एकछिन छोपेर राखिदिँदैछु र तेल चाहिँ तताउन लाग्दैछु। कराही चाहिँ तातिसकेको छ। त्यस पछाडि म यसमा तेल राख्दैछु। तेल चाहिँ तातिसकेको छ। अब म पकौडा चाहिँ लगाउन गइरहेको छु। बिस्तारै यो खरिसकेको छ। सानो अलिक आगो चाहिँ सानो पार्नुपर्छ। यसलाई अब बिस्तारै पल्टाउँदै जाने। इस्कुसको अचार, इस्कुसको सब्जी, इस्कुसको मोमो जस्तै त्योभन्दा पनि टेस्टी चाहिँ इस्कुसको चाहिँ पकौडा हुन्छ। हजुरहरूले पनि एकचोटि खानुहोला। रातो भइसकेको छ, छान्दै पाकेको जति निकाल्दै नपाकेको पल्टाउँदै गरेर धेरै डढाउनु पनि हुँदैन र धेरै काँचो पनि हुन दिनु हुँदैन। ठिक्क पाकेपछि चाहिँ साह्रै ठुलो आगो बालेर चाहिँ यो पकाउनु हुँदैन, भित्र काँचै हुनसक्छ। त्यही भएर मैले सानो आगो लगाएर चाहिँ बिस्तारै तरिकाले पकाइराखेको छु। बिस्तारो पकाइदियो ल, मैले बिस्तारो आगो बालेर। यो चाहिँ एकदम पाकिसकेको छ।
टेस्टी इस्कुसको पकौडा। ल साथीहरू, यो इस्कुसको टेस्टी पकौडा चाहिँ सबै पाकिसकेको छ। मैले ग्यासको फ्लेम अफ गरिसकेँ। हजुरहरूले पनि यो टेस्टी इस्कुसको पकौडा चाहिँ बनाएर खान सक्नुहुन्छ। एकदम टेस्टी हुन्छ। हजुरले पनि एकचोटि बनाएर खानुभएको छैन भने चाख्नुहोला बनाएर। ल इस्कुसको पकौडा चाहिँ रेडी भइसकेको छ। हजुरहरूले बनाएर खान सक्नुहुन्छ। मेरो यो अनुजा आइडियालाई माया गरेर हजुरहरूले पुरा भिडियो हेरिदिनु भएकोमा धन्यवाद। लाइक, कमेन्ट र सब्सक्राइब, सेयर पनि गरिदिनु होला। हजुरहरूलाई यस्तै यस्तै रेसिपी लिएर आउने बाचा गर्दै खै एकचोटि चाख्नु त कस्तो हुँदो रहेछ, यो कस्तो भएछ। वाउ, टेस्टी, साह्रै मिठो। हजुरहरूले पनि यसरी नै बनाएर खान सक्नुहुन्छ। ल त साथीहरू, आजलाई यति नै। फेरि पनि अर्को भिडियो लिएर आउने बाचा गर्दै अनुजा आइडियालाई माया गर्नुहुन्छ भन्ने विश्वास गर्दै आजलाई बिदा। हवस् त, नमस्कार।